नमस्कार, आज अर्थ खबर विशेषमा एउटा नयाँ विषय लिएर आएको छु। बेबीडल आर्चीको पर्दा पछाडिको भयावह सच्चाइ, जब डिपफेक बन्ने गर्छ डिजिटल बलात्कार। के तपाईँले सोच्नु भएको छ सामाजिक सञ्जालमा तपाईँले देख्ने हरेक सुन्दर अनुहार, बोल्ड अभिव्यक्ति र भाइरल नृत्य भिडियोहरू साँच्चीकै वास्तविक छन् त? बेबीडल आर्चीको नाममा इन्स्टाग्राममा भाइरल भएकी युवतीको कथा यथार्थमा एउटा डिजिटल दुष्खान्त हो, जहाँ बदला, प्रविधि, यौनिकता र नारी अस्मिताको सीमाबाट बाहिरिएको समाजको कुरूप प्रतिबिम्ब देखिन्छ। 14 लाखभन्दा बढी फलोवर्स, रातो सारीमा रमाइरहेको एक रमाइलो डान्स भिडियो र विश्वभरका फ्यान पेजहरूले बनाएको भाइरल छवि, यी सबै कुनै व्यक्ति सफलता थिएन। यो थियो एक महिलामाथिको योजनाबद्ध डिजिटल आक्रमण। त्यो महिलाको नाम थियो साँची, असमको एक साधारण गृहिणी। तर यो कथा बोल्ड कन्टेन्टको चर्चा होइन, यो कथा हो डिजिटल प्रतिशोधको, जुन उनका पूर्व प्रेमी प्रतिम बोराले प्रविधिको दुरुपयोग गर्दै रचेका थिए। आफ्नै पूर्व प्रेमिकाको व्यक्तिगत तस्बिरहरू प्रयोग गरेर एआई, च्याट जिपिटी, डिजिन जस्ता उपकरणहरूको प्रयोग गरी फेक पर्सोना तयार पार्ने र उनलाई यौनिक रूपमा प्रस्तुत गर्ने काम केवल निजता होइन, यो अपराधको पराकाष्ठ हो। गहिरो प्रश्नहरू, जब वास्तविक महिला सामाजिक सञ्जालमै छैनन् तब उनीहरूको नक्कली अनुहार र तस्बिरहरू प्रयोग गरेर समाज किन मनोरञ्जन लिन्छ? हामी किन यस्ता अकाउन्टहरूलाई लाइक, सेयर र कमेन्ट गरेर झन थप उचाइमा पुर्याउँछौँ? के आजको डिजिटल युगमा नारी अस्मिता यति सस्तो, यति सजिलो शिकार बनेको हो? साँची जस्तै धेरै महिलाहरूको तस्बिरहरू सामाजिक सञ्जालमा दिन दहाड नै भाइरल हुन्छन्। तिनलाई मिम, कन्टेन्ट वा फ्यान्टासी बनाइन्छ। तर जब त्यसको पछाडिको वास्तविक जीवन, आँसु, लाज र मानसिक पीडा लुकेको हुन्छ, तब हाम्रो मौनता अपराधसँग मिले महत्त्व जस्तै हुन्छ। यो प्रकरणले देखायो, कानुन भए पनि त्यसको पहुँच ढिला हुन्छ। टेक्नोलोजी तीव्र छ तर नियन्त्रण कमजोर छ। सामाजिक सञ्जाल प्लेटफर्महरूले सार्वजनिक गुनासोको आधारमा मात्र कार्य गर्छन्, प्रोएक्टिभ कदम चाहिँ दुर्लभ छन्। अब के गर्ने त? हामी कहाँ यस्ता साइबर अपराध रोक्न कानुन छन्, तर पर्याप्त सतर्कता, चेतना र डिजिटल मर्यादा छैन। यस्तो अवस्थामा कानुन मात्र होइन, सामाजिक उत्तरदायित्व पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सरकारले जेनेरेटिभ एआईको गलत प्रयोगबारे स्पष्ट कानुन बनाउन आवश्यक छ। मेटा जस्ता कम्पनीहरूले यस्तो केसमा चाँडो प्रतिक्रिया दिने प्रणाली विकास गर्नुपर्छ र हामी दर्शक, प्रयोगकर्ता र नागरिकले यस्ता अनैतिक व्यवहारका विरुद्ध आँखा चिम्लनु हुँदैन। बेबीडल आर्चीको कथा डिजिटल दुनियाँमा सुन्दरताको भ्रममा लुकेको एउटा कुरूप यथार्थ हो। यो केवल साँचीको कथा होइन, हाम्रै बहिनी, छोरी वा साथीको पनि हुन सक्ने सम्भावना हो। अब समय आएको छ प्रविधिको दुरुपयोग र नारीमाथिको डिजिटल अत्याचारको विरुद्ध सबै एकजुट हुने।